यस्तो भएको चाहिँ साथी हो हाम्रो घर सिरानमा पनि यस चर्केर चाहिँ यस्तो डरै लाग्दो भइरहेछ। भागारे भएको हो हामी पनि चर्काइ चाहिँ। यहाँ हेरिहाल्नुहोस् साथी हो, खोब्रेले डोल्लै तिन घरलाई चाहिँ एटेक दिएको छ।
माथिको बाटो डल्लै चुरेको। ए माथिबाट आएको रहेछ बाहिर। हाम्रो घर माथिसम्म आइपुगेछ।
माथि घरमाथि
ए
ओह्रालो देखाइदियो।
कसै
यसरी
रिम्बिक जाने जाउँ लु।
होइन, यही माथि हिँड्नुपर्छ भनेको छैन नि। यहाँबाट उयो जङ्गल जाने, उयो निस्केर उयोबाट थियो होला नि बाटो।
यहाँबाट पनि गएछ नि त ऊ। ला खोलाको त खोइ साँगै छैन त।
खै
खोइ साँगो छैन त। साँगो यता होइन।
टोटल कोल्याप्स फेदी खोला। फेदी खोलालाई सबैभन्दा बेसी तपाईँहरूलाई अघि मैले भनेको थिएँ, फेदी खोलालाई सबैभन्दा बेसी ड्यामेज बनाएको छ। देख्नु हुँदैछ होला तपाईँले। खन्जु दाजुको डायरीमा पुगेको छ हामी। यो चाहिँ प्रायः प्रायः यो उकालोबाटै आएको देख्यो हामीले पहिरो चाहिँ। ठुलो खोला भन्दा पनि यो जुन चाहिँ योहरू छ, यो माथिबाट आउने खोला मसिनो खोला खोली निकै उग्र रूपले देख्यो। ब्रिज यस्तो छ हालत चाहिँ। यो खन्जु दाजुको डायरीको छेउमा ग्राउन्ड, फेदी खोला ग्राउन्ड गुम्बा परिसरमा छौँ हामी। यस्तो भयङ्कर आएको छ। गाडीको हालत हेर्नु।
प्ले ग्राउन्डको हालत हेर्नुहोस् त, कस्तो आहा, यहाँ त हिलो दलदलै रहेछ त, चक चक बस्ने रहेछ नि हौ। छैन यहाँनिर ब्रिजहरू थियो, यहाँ टोइलेटहरू, भिआइपी टोइलेटहरू दामी दामी थियो, त्यो पनि डल्लै लगेछ। छैन अब हामी कहाँबाट तरी जानुपर्ने हौ, तर्ने जग्गा पनि छैन। हेर्नुहोस् त स्थिति यो भइरहेको छ।